छन् ती कामहरू हामी गर्ने नै छौँ। उठौँ उठौँ उठौँ, त्यो किन बस्यो? र यसरी हामीले काम गर्नेछौँ। अब धेरै कुरा नभनिरहँ।
श्रमदाता अझै साह्रो म हुँ श्रमदाता, हेर्दिन म अरूको आस।
दर्शक महानुभावहरू, आज हामी अब धरानको वडा नम्बर 20 स्वारातर्फ जाने क्रममा आज जुन श्रमदान हुँदैछ कोकाहा पार्ट 2को, अहिले हामी यो चारितेल चोक धरान 20 बरडाँडामा आइपुग्यौँ। बरडाँडा रहेछ यो। अब यहाँबाट चाहिँ बाटो यसरी छुट्टिन्छ कि यतापट्टि हो भने यो स्वारातर्फ जाने बाटो होइन, यहाँबाट चाहिँ फेरि यता अर्को बाटो छुट्टिन्छ, यहाँ दो बाटो छ र यताबाट चाहिँ डाँडा गाउँ। र आजको श्रमदान दुई ठाउँमा हुने अहिले यहाँ भर्खरै जानकारी पायौँ। एउटा यो त स्वारातर्फ चाहिँ 19वटा माला मतलब पाइप जोडिएको छ, 19 माला छ। एउटा टोली यता जान्छ, अर्को टोली यताबाट त्यस पछाडि डाँडा गाउँ जान्छ र आज खाना पनि डाँडा गाउँमा नै बन्छ भन्ने जानकारी पाएका छौँ। र अब हामी यहाँ अहिले हामी मोटरसाइकलमा अलिक छिटो आयौँ। अब मेयर साहबहरू र अरू श्रमदाताहरू गाडीमा आउँदै हुनुहुन्छ यताबाट। यो चाहिँ भन्ज्याङबाट आउने बाटो हो। हामी केही बेर प्रतीक्षा गर्नेछौँ। हजुर, खोटाङ कुन चाहिँ हो? खोटाङ
पारीको त ठुलो डाँडा देखेको।
कुन चाहिँ भन्नु त? यो
यो माथिल्लो चाहिँ सबसे माथिल्लो।
भनेको यो डाँडाहरू खोटाङ। ओहो,
महिना महिना हो त्यो सेकेन्ड।
सेकेन्ड महिना महिनी।
उदयपुर।
अरे यहाँबाट त्यत्रो देखिन्छ है खोटाङ पनि। ओहो, ल अब हामी यहाँबाट कता कता जान्छौँ आज?
यता जान्छ डाँडा गाउँ, कोही जान्छ यता,
कोही जान्छ यता होइन त, दुईतिर।
दुईतिर फाटेर बाँडिन्छौँ। हामी यता जान्छौँ, कोही यता जान्छ होला।
हजुर,
ल
होइन, बसमा जानुपर्छ उता, बाइकवाला नजानु, बाइकवाला सबै यता,
ए हो, ए ल
बाइकवाला यता जान्छ होला, बसवाला यता।
बस चाहिँ यता पठाउँदा
यता गयो भने अलिक फाइदा हामीलाई।
हजुर, ल विभिन्न सामानहरू बोकेर गाडी गयो एउटा। ल बस पनि आइपुग्यो।
यता यता एकदिन यो बाइक
कतिजना मान्छे जति हुनुहुन्छ यहाँ?
अहिले नै बाँडिने हो र यहीँ अहिले नै बाँडिनु पर्यो नि, अलिक सक्ने सक्ने गाडी जाउँ।
स्वारा पछि उता जाने ल, स्वारा
ल ल मेयरज्यूले सब
सबैजना स्वाराको सकेर ब्रिफिङ एक ठाउँमै हुन्छ। के हो के हो, कता हो के हो भनेर थाहै हुँदैन, कहाँ हो कहाँ हो।
ल ब्रिफिङ एकै ठाउँमा हुने भएको हुनाले सबै टोली स्वारातर्फ नै लागेको छ। दर्शक महानुभावहरू,
नमस्कार भाइ सर।
दर्शक महानुभावहरू, हामी स्वारा यो स्वाराको खेल मैदानमा आइपुग्यौँ। एकदमै श्रमदाताहरूको उपस्थिति हामीले देखिरहेको छौँ। यहाँ खाजा बाँड्ने काम भइरहेको छ।
के अरे
पाइप जोडेको पाइप यति नै रहेछ यहाँनिर, र त्यो पाइपलाई अब डोरीले बाँध्नको लागि यहाँ धमाधम काम सुरु भइसकेको छ। ल खाजा, चाउचाउ, जुस, बिस्कुट पनि रहेछ। ल
पुग्नेलाई दिने हो होइन, नपुग्नेलाई छैन होइन, दुःख मान्नु भएन। अब दाताले जति दिएको छ त्यति ल्याउने हो होइन।
ल
थप्दै जाने गरौँ है, थप्दै नगरौँ है।
एकजनाले बाँड्नु न, एउटा एउटा लिनु होला सबैले, दुईटा नलिनु।
राम्रो भने त
कहाँ छ? यता नजिक नजिक आउनु, ल यता यता नजिक नजिक आउनु होला। त्यो खाजा थाप्ने होइन, लिएर गोजीमा राख्ने, यता आउनुहोस् त प्लिज। ल दिदी बहिनीहरू सबैजना यता आइदिनु। अब यहाँनिर ब्रिफिङ गर्नुपर्छ सानो।
नमस्ते हजुर। हो ल, हो त्यता
दर्शक महानुभावहरू, स्वारामा एकदमै श्रमदाताहरूको उपस्थिति हामीले निकै धेरै देखिरहेका छौँ।
त्यो खाजा भुइँमा फालिदिनु, भुइँमा फालिदिनु,
आज पनि कोकाहाको दोस्रो भाग सुरु भएको छ र आज स्वारामा श्रमदान हुँदैछ।
फेरि भुइँमा फालिदिनु, 4-10 जना फालिदिनु, एउटा एउटा टिपेर खाइहाल्नु।
स्वाराबाट फेरि अर्को डाँडागाउँ भन्ने ठाउँमा पनि आज श्रमदान हुनुपर्नेछ, हुँदैछ।
ल यता आउनु नानीहरू,
यो स्वारामा चाहिँ यो 19वटा यो पाइप, 19वटा भन्नाले जोडिएको चाहिँ 19वटा रहेछ।
दुर्गा, निशा यता, यहाँ अरू पनि सबैजना है।
यो पाइपलाई अब
बाजाले भुलाइदियो हो,
पाइप जोड्नुपर्ने ठाउँसम्म पुर्याउने
भाजा खाना लेख्छ र बोलाउनु नानीहरूलाई है।
योजना बमोजिमको स्वारामा श्रमदाताहरूको एकदमै धेरै उपस्थिति।
ल ल त्यस्तै। तिमीहरू कति बजी आउने? ए नानी हो, जाऊ कुद। तिमीहरू कति बजी यता आउने? वर यहाँ आइहाल्नु, आइहाल्नु, आइहाल्नु। त्यहाँ एकजना शिव नाना मात्रै बस्नुपर्छ है। ल यता आउनु। हो ल, धन्यवाद छ। अलिक रफ रफ छु, के गर्ने, यस्तो नगरी हुँदैन होइन। ल बसौँ। ए भाइहरू, ल ल ल, गिजिङ गिजिङ नगरौँ है। ल बसौँ है, ल शान्त बसौँ, 2 मिनट खासखुस बिल्कुलै नगर्नु है। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी धरान 20को सुवारामा उपस्थित भएका छौँ र केही महिना अगाडि होइन, तर तल हामीले पाइप तान्यौँ, त्यसपछि बर्खा लाग्यो। बर्खा लागिसकेपछि पाइप तान्न अब चिप्लिन्छ होइन, आफै चिप्लिन्छ, कता पाइप तान्न के अरे तान्न सकिन्छ र पाइप पनि चिप्लिन्छ। भरे राम्रो सुन्नु है, यो सुनेन भने मिस्टेक हुन्छ, भरे दुर्घटना हुन्छ, चोटपटक लाग्न सक्छ। त्यसले गर्दाखेरि सेफ्टी ब्रिफिङ is mandatory, अनिवार्य रूपमा सुन्नै पर्छ। मैले त सुनिसकेको छु, त्यही कुरा भन्छ होला भन्ने होइन, सुन्नै पर्छ, फेरि पनि सुन्नै पर्छ है। मिति फरक भयो नि त, साल फरक भयो होइन, अवस्था फरक होला, त्यसले गर्दा सुन्नै पर्छ। सबैले सुन्नु होला। हामी बर्खा लागेको कारणले पाइप तान्न सकेनौँ, आफै चिप्लिने भएको कारणले त्यहाँ आफै चिप्लिरहेको छ, कता पाइप तान्ने दुर्घटना हुन सक्छ भनेर हामीले डिस्कन्टिन्यू गरेका थियौँ। पाइप तान्नलाई चाहिँ केही समय रोकेका थियौँ र हामी वृक्षारोपण लगायतका श्रमदानको होइन, तपाईँको तटबन्धन बनाउनेदेखि लिएर हरेक कुराहरूमा हामी व्यस्त भयौँ र आज फेरि हामीले चाहिँ नि यो तान्नका लागि आएको छौँ। यो हाम्रो खानेपानीको जो हो, विकासको आधारहरूमा खानेपानी ध्यान दिउँ। विकासको आधारहरूमा खानेपानी भनेको नम्बर 1 मा आउँछ। खानेपानी बिना बरु बाटो नहुँदा पनि हुन्छ, बिजुली पनि नहुँदा हुन्छ, खानेपानी बिना न हामी भात पकाउन सक्छौँ, न पाकिसकेको भातलाई खाएर होइन एकछिन जुठो भाँडा गर्न सक्छौँ, न टोइलेट जान सक्छौँ बिहान उठेर होइन, न भरे सुत्ने बेला नुहाइधुवाइ गर्न सक्छौँ। त्यति महत्त्वपूर्ण विकासको आधार खानेपानी। त्यो खानेपानीलाई जो गर्नलाई हामी आज आएका छौँ। यहाँ केही पाइपहरू छन्, यस पछाडि हाम्रो कहाँ छ अर्को डाँडा गाउँमा छ। यो सकेर यो त एकैछिनमा सकिहालिन्छ। त्यसपछि हामी डाँडा गाउँ कताबाट जान्छौँ? हिँड्दै जान्छौँ है, ध्यान दिउँ है, हिँड्दै जान्छौँ। गाडी भरे हामीलाई परै लिन आउँछ होइन, परै लिन आउँछ। खाना हामी कहाँ खान्छौँ? डाँडा गाउँमै खान्छौँ। र खाना पकाउने टोली डाँडा गाउँ जान्छ, खाना त्यहाँ पकाउँछ भने हामी श्रमदान गर्न आएको हो। यहाँ खाना खान आएको, खाजा खान आएको, त्यो त अब आवश्यक पर्छ र होइन, बाँच्नलाई सास फेर्नुपर्छ भने जस्तो मात्रै हो। खास हाम्रो उद्देश्य श्रमदान हो। त्यसले गर्दाखेरि सबैजनाले होइन श्रम गर्नै पर्छ है, श्रम गर्नै पर्छ, सकेको श्रम गर्नै पर्छ। कोहीले अलि धेरै गर्ला, कोहीले अलि थोरै गर्ला, शरीरको अनुसार, उमेरको कुरा पनि हुन्छ, बलको कुरा पनि हुन्छ, सबैले उत्तिकै सकिँदैन। जो जतिले सक्छौँ हामी इमान्दार भएर काम गर्छौँ होइन। हामी देश बनाउने मानिस हौँ, हामी देश बनाउने श्रमदाता। यसरी हामी टाढा टाढा पनि श्रमदानमा आउने गर्छौँ है, सहरभित्रै पनि श्रमदान गर्छौँ। जस्तै हामीले धनकुटे रोड सहरभित्रै पनि गऱ्यौँ, अनि अरू पनि थुप्रै कामहरू हाम्रा छन्, ती कामहरू हामी गर्ने नै छौँ। उठौँ उठौँ उठौँ, त्यो किन बस्यो? र यसरी हामीले काम गर्नेछौँ। अब धेरै कुरा नभनिरहँ, हामी यहाँनिर छैन डोरीले पाइप बाँध्छौँ है, निर्देशन मान्नुपर्छ। यो पाइपमा, एउटा पाइपमा सबैजना मात्रै एउटा छैन, मेरो साथीहरू हामी सबै एउटैमा जान्छौँ होइन, छरिएर काम गर्नुपर्छ। हामी सबै एउटै हो, यहाँ सबैजना हामी एउटै परिवार जस्तो हो। त्यसले गर्दाखेरि म चाहिँ मेरो साथीहरूसँग बोक्छु भनेर एउटामा चाहिँ 20 जना अनि अर्कोमा चाहिँ छैन, 2 जना 3 जनालाई तानिराख्नु हुँदैन। ध्यान दिउँ, ओह्रालोमा झर्नुपर्छ होइन, यहाँदेखि पाइप छोड्नु पाइँदैन, पाइप छोड्नु पाइँदैन। के अरे पाइप छोड्न पाइँदैन। पाइप छोडी पठाउनु भने त्यो सुल्केर गएर अगाडिको मान्छेलाई लाग्न सक्छ, दुर्घटना हुन सक्छ, अङ्गभङ्ग हुन सक्छ है। त्यसले गर्दा पाइपलाई पक्रिराख्ने हो डोरीले। डोरीले कसरी पाइप बाँध्ने भन्ने पनि एकजना सिपालुले सिकाउँदा हुन्छ। त्यो कुनै काम सिक्दाखेरि खेर जाँदैन होइन। काम चाहिँ डोरीले बाँध्ने काम चाहिँ, पाइप बाँध्ने काम चाहिँ सानो भन्ने हुँदैन। त्यसरी जान्छौँ हामी। एउटा पाइपमा लाइक 7जना 8जना यस्तो जानुपर्छ कि भन्ने लागेको छ, या 10जना के हुन्छ होइन, कति हुन्छ हामी पुग्छ कति पुग्छ त्यसरी जाने हो। ध्यान दिएमै पऱ्यो, मिस्टेक हुन्छ फेरि। र अगाडि जाँदैछ, ओभरटेक गरेर अगाडि चाहिँ ढिलो भयो भनेर म अगाडि ओभरटेक गरेर जान्छु भनेर जानु पनि पाइँदैन। हेर्दाखेरि ढुङ्गा लड्छ कि भनेर हेर्नुपर्ने हुन्छ। ढुङ्गा लड्यो भने तल अब पाखा छ होइन, it's not easy work है। भानुचोकको त्यो मैदानमा कुदे जस्तो होइन। त्यसले गर्दाखेरि त्यो ढुङ्गाले तल मान्छेलाई टाउकोमा लाग्न सक्छ। त्यसले गर्दाखेरि हिँड्दाखेरि अत्यन्तै होस पुऱ्याएर हामी हिँड्छौँ है। यो चिज छ। कोही कसैलाई सानो तिनो केही यसो चाहिँ ऊ भयो भने फर्स्ट एड हाम्रो चाहिँ प्रेमजीसँग छ, त्यहाँ ह्यान्डी प्लसदेखि लिएर होइन सिटामोल के के कुराहरू छ, ती कुराहरू हामी गर्छौँ। पानी हामीसँग छ, पानी पनि लगेर जान्छौँ। हेर्नु न है, बोक्नुपर्ने कुरा कति हो। पाइप पनि तान्नु भन्छ, पानी के भनेको होला, पानी पनि बोक्दै पर्छ, के गर्ने, तल प्यास लाग्छ, पानी खानु तलबाट यहाँ माथि अल्दो 1 घन्टा हिँडेर त आउनु सक्दैन होला होइन। यो चिज हो। र यो कोका खोलाको पानी लाने काम भनेको यो सानो काम होइन। यही कामले हामीले विश्व रेकर्ड राखेको हो है। यो त हुन त अहिले त सजिलै छ, पर त ठाडो भिडहरू छ, त्यो भिडमा त हामी जाँदैनौँ। हाम्रो सिपालु यहाँनिर भाइहरू हुनुहुन्छ होइन, टिमै छ हाम्रो यहाँ खतरा खालको, फेरि घरको भित्तामा पनि सुई चढिहाल्ने खालको। त्यो टिमलाई एकचोटि ताली बजाएर धन्यवाद दिउँ न है। र हामी आफूले आफैलाई पनि धन्यवाद दिनुपर्छ। र त्यो पानी पनि हामी लगेर जान्छौँ होइन, बाँडेर खान्छौँ। पानी एउटा अलिकति खायो भुइँमा फाल्यो होइन, त्यो पानी सदुपयोग गर्नुपर्छ। महँगो हो, दाताले किनिदिएको है। कति त हामीले खानेपानी बोर्डबाट पनि व्यवस्था गरेका छौँ, कति किनिदिएको पानी पनि छ। त्यसले गर्दाखेरि पानी बाँडेर खाने, एक बोतल पानी होइन, मुखले चाहिँ जुठो नलाइकन अलग्ग खायो भने अर्कोले पनि खान्छ, अर्कोले पनि खान्छ, 5-6 जनाको प्यास मेटिन सक्छ। मैले भन्नुपर्ने कुराहरू ती नै हुन्। र यहाँनिर चाहिँ अब केही बालीहरू पनि छ भने त्यो बालीमा चाहिँ हामीले चाहिँ जोगाइदिने कोसिस गरौँ। र स्थानीयहरूलाई म भन्न चाहन्छु, यहाँ तपाईँहरूको केही त्यस्तो होइन बाली नाली नष्ट यदि भएको खण्डमा तपाईँहरू आउनुहोला, हामी तपाईँहरूलाई चाहिँ होइन क्यास पनि दिन्छौँ, खानेपानीले त्यो पनि गर्छौँ है। र यसरी हामी काम गर्नेछौँ। धेरै कुराहरू छन् भनिरहनु पर्दा त, तर नभनौँ। अहिलेलाई हामी चाहिँ हाम्रो श्रमदानको एउटा गीत सबै मिलेर गाउनेछौँ। यो हाम्रो अनिवार्य गर्नै पर्ने रीत हो होइन। श्रमदानको हाम्रो धरती हाम्रो आकाश भन्ने गीत पछाडि हाम्रो काम सुरु हुन्छ, त्यो चाहिँ हामी सबै मिलेर गाउँ है। Any questions? No question. तर यसलाई भन्छ सेफ्टी होइन।
हाम्रो धरती हाम्रो आकाश भन्ने गीत है। हेलो, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली मनाऊ देश, सबै मिली मनाऊ देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ? आउँछ नि गाउन? सबैले गाउनु होला, जोडले गाउनु है, जोडले जोडले गाउनु, भानुचोकबाट सुनिनुपर्छ। सबैले गाउनु होला। देश आफै बन्दैन गाली गर्नेहरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमा सचाएर आफैलाई, हातेमा गरौँ अझै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशी बचाउँदैनन् हाम्रो देश धरती हाम्रो आकाश हाम्रै परिवेश। गाउँदै हुनुहुन्छ? काम गर्ने हो? सबैले भनेको छैन हो, काम गर्ने हो। यही देशको कर्म, यो देशको ढुङ्गो माटो, यही देशको कर्म, देशमाथि उठाउन देशमाथि उठाउन रगत होइन पसिनाले भिजाउँ देश, श्रमरूपी फलाउँ यो देश, श्रमरूपी फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, सुनिन मैले, म हुँ श्रमदाता, अझै साह्रो, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। साँच्चै हो। यो एउटा जोसका साथ, यो एउटा चासोका साथ, यो एउटा निष्ठाका साथ हामी दिनभरि श्रमदान गर्नेछौँ र समयले पुगिन्जेलसम्म हामी श्रमदान गरेर हामी जानेछौँ। मैले भनेको सेफ्टी ब्रिफिङ, अघि भर्खर यो गीतभन्दा अगाडि भनेको कुराहरू याद गर्नु। Thank you so much. ल अब टुहुरीहरू लगाउँ होइन, अनि हामी जान्छौँ। Thank you.